आदरणीय दर्शकवृन्द, म पूर्व महासेनानी माधव सुन्दर खड्काको तर्फबाट हार्दिक अभिवादन। यस कार्यक्रम बालेन सरकारसँग अपेक्षा केमा आज मैले नेपाली कङ्ग्रेसका नेता तथा जैविक विविधता तथा वातावरण विज्ञ डाक्टर रणबहादुर रावललाई निम्ताएको छु। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार नमस्कार, धन्यवाद सर, धन्यवाद।
डाक्टर रणबहादुर रावल जैविक विविधता तथा वातावरण विज्ञको रूपमा नेपाली जनतामा निकै चिनिएको पात्र हुनुहुन्छ। उहाँ 1997 देखि 2001 सम्म राष्ट्रिय जडीबुटी प्रशोधन केन्द्रको जनरल म्यानेजरको रूपमा पनि कार्यरत रहनु भएको थियो। त्यसको साथसाथै ग्रामीण स्तरमा जैविक विविधता तथा कृषि जन्य वस्तुहरूको स्टार्टअप बिजनेस विज्ञको रूपमा पनि उहाँले करिब 5 वर्ष बिताउनुभयो। त्यसको साथसाथै जैविक विविधता प्रशोधन तथा अनुसन्धान केन्द्रको युएसएडको टिम लिडरको रूपमा पनि उहाँले हिमाल पहाड तराईका जिल्लाहरूमा कार्य गर्नुभएको अनुभव छ। त्यसै गरी राष्ट्रिय विकास परिषदमा जो प्रधानमन्त्री अध्यक्ष र राष्ट्रिय योजना आयोगका उपाध्यक्ष रहनु हुने त्यस सङ्घमा पनि उहाँले करिब 10 वर्ष आफ्नो कार्यक्षमता प्रस्तुत गरिसक्नु भएको एक टेक्नोक्राट व्यक्ति पनि हो। र त्यसको साथसाथै उहाँ टिकापुर मल्टिपल क्याम्पसको 2001 देखि नै प्रमुख सल्लाहकार रूपमा कार्यरत रहनु भएको छ। र त्यसको साथै इन्स्टिट्युट अफ टेक्नोलोजी जुन कैलाली जिल्लामा स्थापनाको लागि उहाँले 2 दशकदेखि नै निकै जोडबल गरेर भारत सरकारबाट करिब 2 अरब अनुदान ल्याएर अहिले विभिन्न चाहिँ विद्यार्थीहरूलाई कृषि अनुसन्धान तथा टेक्निकल क्षेत्रमा पनि निकै प्रभावकारी रूपमा कार्य सञ्चालन गर्नको लागि पनि उहाँको योगदान ठुलो रहेको छ। त्यसको साथसाथै विगतमा उहाँ सुदूरपश्चिम प्रदेशको एक कार्यकाल निर्वाचित सांसद र करिब 1 वर्ष उहाँ आन्तरिक सुरक्षा तथा कानुन मन्त्रीको रूपमा पनि कार्य गर्नुभएको उहाँसँग अनुभव छ। त्यसको साथसाथै उहाँ नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य तथा नेपाली काङ्ग्रेसको आइएनजिओ तथा एनजिओ विभागको प्रमुख समेत रहेर करिब 2024 देखि 2026 सालसम्म उहाँले कार्य गर्नुभएको र विशेष गरेर उहाँ राजनीतिज्ञ भन्दा पनि जैविक विविधता र वातावरण नेपालको हिमाली क्षेत्रको विभिन्न संसारका मुलुकहरूमा एउटा ब्रान्ड एम्बेसडरको रूपमा काम गरेको पनि उहाँसँग अनुभव छ। डाक्टर साहब, यहाँका ज्ञान र अनुभव त राजनीतिज्ञ भन्दा पनि नेपालको जुन यो जैविक विविधता भएको मुलुक हिमाल पहाड र तराईको जुन हाम्रो वातावरणीय जलवायु लगायत वन जङ्गल जडीबुटी र कृषि क्षेत्रमा यहाँको विशेष योगदान रहेको त यहाँको जुन ट्र्याक रेकर्ड अनुसार छर्लङ्ग समेत भएको छ। र यहाँले लेख्नुभएको जुन जैविक विविधता तथा जलवायु सम्बन्धी पुस्तक त एमाजोनमा डलरमै बिक्री भइरहेको पनि अवस्था छ। र तपाईँसँग मेरो करिब 3 दशक अगाडि हाम्रो इन्जिनियर मनोज कुमार सिंह उहाँ विद्युत प्राधिकरणमा निमित्त भ्रमण पनि भइसक्यो। उहाँको घरमा रात्रिभोजको दौरानमा तपाईँले अलिकति राजनीतितिर जानु पर्यो, 2050 साल कि 51 सालको जस्तो कुरा लाग्छ मलाई।
56 56
र त्यहाँ पर्वतका वरिष्ठ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्थ्यो अर्जुन जोशी, उहाँले चाहिँ किन यस्तो राहुलजी, राजनीति त हामी गरिहाल्छौँ नि, तपाईँहरू त विद्वान मान्छेहरू आफ्नो क्षेत्रमा लाग्नु पर्यो भनेर भनेको मलाई हिजो जस्तो लाग्छ।
याद छ।
तर पनि तपाईँको जुन राजनीतिक हुटहुटीले जुन एउटा तपाईँ प्रदेशको आन्तरिक सुरक्षा गृहमन्त्री समेत हुनुभयो र त्यसको ज्ञान र अनुभवको आधारमा जुन किसिमले अहिले करिब 6 हप्ता भयो सम्माननीय बालेन्द्र शाहज्यूको जुन पदावधिमा उहाँको गतिशीलता, रफ्तार र उहाँको कार्य सम्पादनलाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
सर्वप्रथम त म माधव साहब यहाँलाई चाहिँ विशेष विशेष धन्यवाद दिन चाहन्छु, साथै हाम्रो बागमती टेलिभिजनप्रति आभार व्यक्त गर्न चाहन्छु र मूल मलाई बोलाउनु भयो र मेरा कुराहरू जनतामाझ सम्प्रेषण गर्ने जो मौका गरिदिनु भएको छ यसको लागि धन्यवाद छ। रह्यो कुरा अहिले यहाँले जुन हिसाबले मलाई जुन हिसाबले मेरो ट्र्याक रेकर्डको आधारमा धेरै कुराहरू भन्नुभयो, त्योभन्दा पनि म धेरै सिक्ने मान्छे हो, सिक्न प्रयास गर्छु जहिले पनि। आफूलाई धेरै ठुलो विज्ञको रूपमा भन्दा पनि एउटा सर्वसाधारण बढी से बढी जिज्ञासु र बढी ज्ञान लिन चाहने र जैविक विविधता तथा यो वनस्पति क्षेत्रमा र विशेष गरी यसको व्यवस्थापनको क्षेत्रमा मलाई अलिकति बढी ज्ञान मलाई अनुभव भएको हुनाले त्यस कारण चाहिँ म त्यो कुरा त जाउँला अहिले। तर यहाँले भने जस्तो अहिलेको देशको परिस्थिति यो सम्पूर्ण हेर्दा अहिलेको जेनजी आन्दोलनमा जुन हिसाबले 2000 भाद्र 23 र 24 गतेको भएको छ, भाद्र 23 गते ती भर्खरका युवाहरूदेखि लिएर जो सदाहत प्राप्त गरे उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। अब मूल कुरा अब त्यसपछि 24 गतेको घटना भयो, जुन अब हुनु नपर्ने घटना थियो, त्यत्रो चाहिँ देशका संरचनाहरू सबै ध्वस्त भए, त्यसमा अलिक दुःख लागेको छ। तर समग्रमा के छ, एउटा परिवर्तनको माहौलमा एउटा चाहिँ अहिले झन् झनै अहिलेको फागुन 21 गतेको निर्वाचनमा नेपाली कङ्ग्रेस लगायत तमाम दलहरू लडेका थिए। त्यसमा चाहिँ दुई तिहाईको बहुमत राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ प्राप्त गरेको छ, झन्डै झन्डै दुई तिहाईको। अब त्यस पश्चातै अब अहिले भर्खरको युवा जो 55 35 36 वर्षको युवाले देशको बागडोर सम्हाल्नु भएको छ बालेन्द्र शाहजी, म उहाँप्रति उहाँलाई शुभकामना दिन चाहन्छु र उहाँको त्यो उमेरमा जुन एउटा चाहिँ एउटा इतिहास कायम गर्नुभएको छ, देशलाई हाँक्ने, देशको व्यवस्थापन गर्ने जुन जिम्मा पाउनु भएको छ, यसको लागि चाहिँ म उहाँलाई शुभकामना दिन चाहन्छु। र चाहिँ अर्को कुरा, अहिलेको यो परिस्थिति, बदलिँदो परिस्थितिमा युवा जसले चाहिँ अलिक प्रविधि बढी बुझेको, टेक्निकल साइडको मान्छे हुनाले अलिक बढी आशा र भरोसा एउटा पार्टीको हिसाबले भन्दा पनि एउटा नेपाली नागरिकको हिसाबले हामीले लिएका छौँ। त्यस कारण मलाई लाग्छ उहाँ अब्बल साबित हुनुहुनेछ भन्ने विश्वास लिएको छु। अब त्यस कारण अहिले उहाँको यो 45 दिन प्लसको जो समयकाल छ, अब उहाँ चाहिँ यसो हेर्दाखेरि छिटो गरौँ भन्ने भावना देखिया छ र उहाँको पार्टीलाई उहाँ चाहिँ अब प्रधानमन्त्री केवल राजसभाको मात्र भएनन्, अब समग्र नेपाली 3 करोड जनताको प्रधानमन्त्री हो, उहाँ मेरो पनि प्रधानमन्त्री हो, यहाँको पनि प्रधानमन्त्री हो। त्यस कारण चाहिँ उहाँबाट सबैले आशा अपेक्षा गर्नु स्वाभाविक छ। त्यस कारण चाहिँ अहिले उहाँले नेपालको बदलिँदो परिस्थिति र विगतदेखि अहिलेको समीक्षालाई राम्रोसँग अध्ययन गरेर आउँदा दिनहरूमा कसरी चाहिँ अहिलेको नयाँ नयाँ युवा पिँढीहरूलाई ठुलो आशा अपेक्षा गरेको छन्, किसानहरूले पनि त्यही अनुसारको मल जल समयमा पाउने आशा अपेक्षा गरेकै छन्। त्यसै गरेर उद्योगपति उद्योगहरू पनि धेरै हिसाबले निराशाको अवस्थामा पुगेका छन्, तिनीहरूलाई पनि बल पुर्याउने काम गर्नै पर्नेछ। अब संरचनाहरू धेरै कुराहरू बने तापनि अझ थप संरचनाहरू पूर्वाधारहरू बनाउनु पर्ने स्थिति छ। र त्यसको साथसाथै अहिले उहाँले ध्यान दिनुपर्ने विशेष गरी मलाई लाग्छ जियो पोलिटिक्स, अब यो विशेष गरी हामीसँग छिमेकी राष्ट्रहरू बहुतै अन्तर्राष्ट्रिय जगतमा ठुलो एउटा चाहिँ पावर देखाउने शक्तिहरू पनि छ, जस्तो दक्षिणमा भारत, उत्तरमा चीन छन्, त्यसै पश्चिमा राष्ट्रहरू अमेरिका लगायत पश्चिमा राष्ट्रहरू छन्। यो तिनटैको चाहिँ मनोविज्ञानलाई पनि राम्रोसँग अध्ययन गरेर समग्र नेपालको समग्र अब अहिलेको जे चुनौती छ र त्यसलाई चुनौतीलाई सामना गर्दै अब नयाँ ढङ्गले नेपाल अगाडि बढाउनमा हाम्रो बालेन शाहजी अवश्य पनि लाग्नुहुनेछ। र त्यसको लागि मलाई अलिकति चिन्ता के लागेको छ भन्दाखेरि उहाँ चाहिँ फास्ट ट्र्याकमा गर्नु खोज्नु भएको छ, त्यो राम्रो पक्ष हो। कहिले कहिले उहाँ सुपर फास्ट बन्न थाल्नु भएको छ कि भनेर अलिक चिन्ता लागेको छ। सुपर फास्टले के गर्छ भन्दाखेरि अलिक दुर्घटना निम्ताउँछ। नत्र चाहिँ मलाई लाग्छ यदि उहाँले चाहिँ कानुनी प्रक्रियाहरू, जति पनि ब्युरोक्रेटिक प्रोसेसहरू र समग्र देशको परिस्थिति इतिहासदेखि लिएर वर्तमान अवस्था यिनीलाई सोचेर चाहिँ अगाडि बिस्तारै बढ्दै छिटो गर्ने, तर अलिकति फास्ट गर्ने, तर फास्टको नाममा सुपर फास्ट हुँदाखेरि कहीँ यति राम्रो सम्भावना भएको व्यक्तित्व र जुन जनताले आशा गरेको व्यक्तित्व कहीँ दुर्घटना नपरोस् भन्ने चाहिँ मेरो तर्फबाट त्यो चाहना छ। अब समग्रमा राम्रो मैले देखेको छु।
डाक्टर साहब, विशेष गरेर सरकारको नीति तथा कार्यक्रम पनि सोमबार आइसकेको अवस्था छ र नीति तथा कार्यक्रम राष्ट्रपति समक्ष बुझाइसकेपछि केही समय पश्चात प्रधानमन्त्रीज्यू बाहिरिनु पनि भयो, विभिन्न अड्कलबाजीहरू भइरहेको अवस्था छ र नेपाली काङ्ग्रेसको प्रतिपक्षी दलका नेता भीमराज आङदम्बेले चाहिँ अब उहाँलाई अस्वस्थ हुनुभएको भएदेखि सार्वजनिक रूपमै प्रधानमन्त्रीको स्वास्थ्यबारे जानकारी गराउनु पर्यो, किनभने 3 करोड नेपालीको प्रधानमन्त्री हो भनेको अवस्था त यहाँ जानकारै हुनुहुन्छ। त्यसको साथसाथै डाक्टर साहब, विशेष गरेर जुन किसिमको नीति तथा कार्यक्रम आएको छ, रासोपाको जनतासँग गरेको बाचापत्र र सरकारले गरेको 100 बुँदे सुधारका घोषणाकै परिप्रेक्ष्य र आत्मसात गरेर आएको उहाँहरूले घोषणा गर्नुभएको छ र विशेष गरेर प्रशासनिक सुधार, शिक्षा, स्वास्थ्य, अर्थतन्त्र लगायत उद्योग वाणिज्य लगायत कृषि वन जङ्गलको समेत सुधारका कुराहरू समेटिएको छ। डाक्टर साहबलाई विशेष दुईटा बुँदामा म जान चाहन्छु। एक त तपाईँ आन्तरिक सुशासन कानुन मन्त्री भइसकेको हिसाबले सुशासन, प्रशासनिक सुशासनमा प्रशासनका निजामती प्रशासकहरूले राजनीतिक नेतृत्वहरूलाई फनफनी घुमाएर कामै गरेर नदिएको भनेर त जेनजी वान सरकार, नागरिक सरकार र मन्त्रीहरूले जीवनकै असफल मन्त्रीको रूपमा म गणना भएँ भनेर मन्तव्य दिनुभएको थियो, यहाँले सुन्नुभयो होला। र यो निजामती प्रशासनलाई चाहिँ सुधारलाई कुवत पर्वै मचाउनु पर्छ भनेर पनि विभिन्न विद्वानहरूले भनेको अवस्था छ। त्यसको उहाँहरूले जुन नीति कार्यक्रममा जुन सुधारको प्रयास, डिजिटलाइजेसन लगायतका कुराहरू छन्, त्यसलाई पनि थोरै प्रकाश पारिदिनुहोस् तपाईँ पूर्व गृहमन्त्रीको नाताले। दोस्रो चाहिँ जुन वन जङ्गल तथा कृषिको विषयवस्तुहरूमा जुन उहाँले सुधारका नीति तथा कार्यक्रममा राख्नुभयो, तपाईँ एउटा जैविक विविधता, वातावरण, जलवायु, कृषि, ग्रामीण विकास विज्ञको रूपमा रहनु भएको हुनाले त्यस क्षेत्रमा जुन नीति र कार्यक्रममा आएको छ त्यो के कति सान्दर्भिक छ र अझ सरकारलाई तपाईँ के सुझाव दिन चाहनुहुन्छ तपाईँको विज्ञको रूपमा?
माधव साहब बहुतै राम्रो, बहुतै सान्दर्भिक प्रश्नहरू राख्नु भएको छ। अहिले समग्र नेपाली जनताहरू बडा कान एकदमै गम्भीर रूपले अहिले सरकारले ल्याएका कतिपय कुराहरूको सन्दर्भमा बहुतै चासोका साथ हेरेको देखिन्छ। के परिवर्तन आउँछ त अब? यत्रो परिवर्तन ल्याउनलाई जनताले दुई तिहाई बहुमत दिएको अवस्थामा अब एकातिर युवाहरूका चाहिँ जल्दा बल्दा समस्याहरू छन्, एकातिर अघि मैले भने जस्तै ब्युरोक्रेसी, अब जो चाहिँ एक किसिमले स्थायी सरकार हो, त्यो पर्मानेन्ट गभर्मेन्ट भन्छ त्यसलाई, त्यो परिवर्तन धेरै हुँदैन। अरू हामी चेन्ज हुन्छौँ, परिवर्तन हुन्छ, पार्टी चेन्ज हुन्छ, व्यक्ति चेन्ज हुन्छ, तर त्यो ब्युरोक्रेसी चाहिँ चेन्ज हुँदैन। त्यस कारण त्यो बहुतै धेरै पुरानोदेखिको एउटा चाहिँ स्थायी रूपमा बसेको अवस्था छ, यहाँले भनिहाल्नुभयो। त्यसपछि गएर अहिले के छ भन्दाखेरि अहिले मान्छेलाई धैर्यता छैन। धैर्यता किन छैन भन्दाखेरि अब प्रविधि यस्तो छिटो प्रगति हुँदै आएको छ, गर्छ झनै झनै अब अहिलेको जेनेरेसनमा पनि अब झनै झनै IT र विशेष गरी सामाजिक सञ्जालहरू यो को डेभलपमेन्ट पश्चातको बनेको यो जो ग्रो भएको जो जन्मेका युवाहरूको जो छ ताती, उनीहरूले धेरै कुराहरू पर्खन चाहँदैनन्।
गुगलले भूगोल कब्जा गरेको छ भन्छन्।
त्यसैले गर्दा अब धेरै आशा अपेक्षाहरू बकेका छ। अब त्यसैले यसमा चाहिँ अहिले जुन हिसाबले मलाई जो देखिरहेको छु मैले अहिलेको सरकारले जो नीति तथा कार्यक्रमहरू ल्याएको छ, अब त्यहाँ बल्ल रियलाइज गरेर मैले देखेँ, त्यो ब्याकग्राउन्डमा भन्न चाहन्छु। अहिलेको अर्थमन्त्रीजीले अलिकति एकातिर माहौल के छ, मैले आज बिहान भर्खर उहाँको स्ट्याटसमा पनि मैले हेरेको थिएँ र सानो कमेन्ट पनि गरेको थिएँ। हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाहजीको स्ट्याटसै थियो, यो बिक्री ऊ बिक्री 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 संसार बिक्री। अनि मैले तलतिर सुस्स लेखाएको पनि थिएँ, त्यो अहिले त्यहाँ हेर्नु होला। मैले के भन्थेँ, सम्माननीय प्रधानमन्त्री तपाईँ अब प्रधानमन्त्री भइसकेका हुनाले म सम्मान गर्छु, तपाईँमा अब सकारात्मक भावनाहरू बढी से बढी भाइबहरू ल्याउनु आउनु पर्यो। नेगेटिभ कुरालाई अब त्यही ठिक छ, त्यो चुनौतीको रूपमा लिने हो, तर तपाईँले के सोच्नु भने त्यहीलाई आशा टेकेर ती चुनौतीहरू कसरी समाधान गर्ने, त्यो पोजिटिभ सकारात्मक सोचका साथ अगाडि बढ्ने गरी तपाईँको मानसिकतामा अगाडि देखिनु पऱ्यो। तपाईँ अब त्यो पोजिसन हुनुहुन्छ, अब अरूलाई गाली गरेर तपाईँ पन्छिन पाउनुहुन्न, होइन र? त्यही सन्दर्भमा जोडेको थिएँ। अब हुन त अरूले पनि त्यहाँ लेखाएको देखाएको थिएँ अरू ठाउँमा पनि, तपाईँले एक औँलाले चाहिँ अरूलाई उ गर्नुहुन्छ भने अरू औँलाले चाहिँ आफूलाई देखाइरहेको हुन्छ भन्ने कुरा अरूहरूको मैले देखाएको थिएँ। त्यसैले यो भन्नुको अर्थ के हो भनेपछि अहिले चाहिँ बहुतै गम्भीर भएर त्यो चाहिँ अगाडि बढ्नुपर्ने देखिन्छ। उहाँले जति पनि ल्याउनु भएका छन्, त्यसपछि अहिलेको अर्थमन्त्रीले त अझ बढी, किनभने उहाँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष र सदस्य भएको, उहाँ नेपाली कङ्ग्रेससँग जोडिएको मान्छे पनि हुनुहुन्थ्यो, उहाँले धेरै कुराहरू बुझ्नु भएको पनि थियो हाम्रो डाक्टर स्वर्णिम वाग्लेजी। र उहाँले जति बाहिर चाहिँ मेसेजमा भएको केही पनि भएको छैन भन्ने सन्दर्भमा उहाँले आफै स्ट्याटसमै राखिदिनु भएको छ कि धेरै कुराहरूमा जस्तो तपाईँको पूर्वाधारहरूको रूपमा पनि यति बढेकै देखिएको छ उहाँले भन्नुभएको छ। इभन तपाईँको पर क्यापिटा इन्कममा पनि अब 200-400 पनि नभएको ठाउँमा अहिले चाहिँ 1200-1400 भन्दा बढी डलर प्रति व्यक्ति आम्दानी भएकै छ होला। अरू देशको दाँजोमा कमै होला, तर पनि हाम्रो विगत 10 वर्षको हेर्दाखेरिको उहाँले चाहिँ 10, 12, 15 सूचाङ्कहरूमा चाहिँ उहाँले चाहिँ एकदमै पोजिटिभ, हाइड्रो पावरमा उहाँले 33% चाहिँ मान्छेले चाहिँ विद्युत बाल्न पाउँथ्यो भने अहिले झन् 99% मान्छेहरूले झन् झनै बाल्ने अवस्थामा छ। त्यस कारण धेरै प्राइभेट सेक्टरमा विद्युत उत्पादनहरू बढेको देखिन्छ। त्यस कारण चाहिँ अब लोड सेडिङको समस्याहरू बहुतै कम छ। अनि त्यसरी थुप्रै अब आर्थिक इन्डिकेटर्सहरूमा पनि अहिलेको राम्रो भएको छ र यसलाई टेकेर म गर्दैछु भने त्यो रियलाइजेसनमा म अर्थमन्त्री गएको हुनाले त्यसको आधारमा उहाँले पनि ठुलो टेवा यो नीति तथा कार्यक्रम आउँदाखेरि गरे हुनाले म धेरै कुराहरूमा सहमत हुँदै एउटै कुरा के छ भन्दाखेरि यो शान्ति सुरक्षाको हकमा अहिले के हो भन्दाखेरि यी कानुनी कुराहरू छन् धेरै कुराहरू, किनभने अब अहिले हामी के देखिरहेको छौँ भन्दाखेरि एउटा जेनेरेसनले के देखिरहेको छ, विगत र अब अगाडिको मात्रै उज्यालो हेरेको छ, विगतको हेरेको छैन। विगतमा कति राम्रो कति नराम्रो सबै केलाउनुपर्छ पहिला। हतारमा चाहिँ विगत सबै नराम्रो, त्यो सबै कालो छ, अब सबै गोरो बनाउनुपर्छ भन्ने होइन। विगतको राम्रा पक्षहरू केलाएर गलतलाई चाहिँ त्यसको कानुनी कहाँ कहाँ अप्ठ्याराहरू छन् ती कुरा केलाउनु जरुरी छ। नत्र के हुन्छ भने चाहिँ अघि मैले सुरुमै भने जस्तै त्यो म राम्रो गर्छु भन्ने दौरानमा त्यो राम्रो पक्षहरू त्यो हुँदाहुँदै त्यसलाई नेगेटिभ पाराले अगाडि बढ्यो भने कानुनी अडचन आउँदाखेरि आफू बुमऱ्याङ हुँदाखेरि भोलि त्यो जोस जाँगर जो छ त्यो सामान्य प्रधानमन्त्रीजीको र त्यो अहिलेको सरकारको त्यो निराशा परिवर्तन हुनसक्छ। धेरै मान्छे, किनभने हामीभन्दा स्थायी सरकार छ, त्यहाँ ब्युरोक्रेसी छ, स्थायी सरकार छ। ब्युरोक्रेसीलाई हामीले सोच्छौँ कि हामी यो चलाउन सक्छौँ, यो गर्न सक्छौँ लाग्छ, दुई चार हटाउन सक्छौँ जस्तो लाग्छ, तर हटाएर मात्र हुँदैन। उनको मनोविज्ञान के भन्दाखेरि म लोकसेवा पास गरेर यसरी यसरी आएको, म पढाइमा पनि अब्बल भएर म यसरी मुस्किलले यहाँ आएको, त्यस कारण म किन डराउने, मेरो हद्दुभए सरुवा त हुने होला, हद्दुभए मलाई निकाल्ने होला, म योभन्दा राम्रो अपर्च्युनिटी इन्टरनेसनल मार्केटमा जान सक्छु भन्ने खालको त्यो बाहिर नबोले पनि भित्र चाहिँ त्यो छ, त्यो क्षमता भएको ब्युरोक्रेसी छन् धेरै जसो। कि लोकसेवा पास गर्नु भनेको चान्चुने कुरा होइन। त्यस कारण चाहिँ उनीहरू भनेको थाहै भनेको मैले बारम्बार भनेको छु, तिनलाई चलाउँदाखेरि बहुत गम्भीर भएर संवेदनशील भएर, नत्र के हुन्छ भने चाहिँ हेर्नुहोस्, विगतको प्राइम मिनिस्टर 64 सालको तपाईँलाई थाहै छ, अब हाम्रो चाहिँ अहिले पनि मान्य हुनुहुन्छ हाम्रो निवर्तमान प्रधानमन्त्रीजी हुनुहुन्छ पुष्प दाहालजी, अब नाम नभन्नु खोजेको भनिहाल्नुभयो।
संवेदनशीलताको विषयवस्तु हो। पुष्पकमल दाहाल प्रचण्ड।
अब उहाँले पनि त्यो तत्कालीन अवस्थामा हाम्रो चाहिँ कमान्डर इन चिफ तत्कालीन कटुवाल साहबको बारेमा तपाईँले बुझ्नु भएको छ, यहाँले मैले धेरै भन्नु छैन। तर सानो कुराहरू चाहिँ प्रक्रिया नपुग्दाखेरि सानो कुरा भन्दाखेरि दुई तिहाईको झन् उहाँको बहुमतको सरकार थियो, तर उहाँले चाहिँ किन चाहिँ बाध्य भएर त्यो अब म डिटेलमा जाने जनताले बुझेको कुरालाई, तर उहाँ पछि गएर चाहिँ राजीनामा गर्नुपर्ने परिस्थिति बनेको बनेन बन्यो होइन।
हजुर,
त्यसैले म के चाहन्छु भन्दाखेरि अहिलेकोले माप कुनै पनि कुरामा कुनै एक्सक्युज बट यो भनेर होइन। अब अहिलेको सरकार बालेनजीको सरकारले बहुत फुरे चल्ने र चाहिँ हरेकको चाहिँ analysis backup with good homework. Backup कस्तो भनेपछि होमवर्क, एउटाले भनेको भरमा होइन, प्रेसले भन्यो अब दौडिहाल्नु भन्ने होइन, सामाजिक सञ्जालमा स्ट्याटस आयो दौडिहाल्ने होइन, त्यसको 10 किसिमको ब्याकअप अहिले छैन छ। आजकल धेरै हिसाबको टेक्नोलोजी छ जसले गर्दा ब्याकअप हेर्ने हो। अहिले ब्याकअपले सबै कुरा दिन्छ। त्यो ब्याकअपको आधारमा कहाँनिर अप्ठ्यारो छ कहाँ सप्ठ्यारो छ भनेर ढ्वाक्क अगाडि बढिदिनु भयो भने मलाई लाग्छ उहाँ चाहिँ सहज रूपले 5 वर्ष मजाले चलाउनुहुन्छ र देश उन्नति प्रगति जान्छ। होइन भने के हुनसक्छ भने यही हतारमा जस्तो अस्ति भर्खर देखेँ त्यति राम्रो चाहिँ उहाँ नीति तथा कार्यक्रम ल्याउनु खोज्नु भएको थियो, एकछिन राम्रो भन्दा पनि जनरली आखिर उहाँले ल्याउने भनेको त यही परिस्थितिबाट ल्याउनु पर्ने हो। कुनै नयाँ ग्रहमा गएर त पाउने होइन। हाम्रो स्रोत साधन सीमित छ, हामीसँग आम्दानीका स्रोतहरू सीमित छन् छैनन्, त्यस कारण चाहिँ चाहेर पनि हामी जस्तो सुकै नीति पनि ल्याउन सक्ने स्थितिमा छैनौँ। तत्पश्चात पनि उहाँले जे ल्याउनु भएको छ म त राम्रै भन्न चाहन्छु। र त्यसमा चाहिँ जस्तो अलिक संवेदनशीलता उहाँ अलिक त्यही कुरा अलिक निस्किया हुनाले त्यत्रो चाहिँ उहाँहरूले बनाएको उहाँको नेतृत्वमा बनेको नीति तथा कार्यक्रमलाई सामान्य राष्ट्र प्रमुख हाम्रो चाहिँ राष्ट्रपतिज्यूले पढ्दै हुनुहुन्छ। उहाँ चाहिँ उहाँसँग त्यो छोटो समय 1 घन्टा पनि बस्न सक्ने धैर्यता किन आएन? त्यसले के देखायो भने चाहिँ अहिले हेर्दाखेरि उहाँ त सर्व जानुभयो होला, हाम्रो त्यो चाहिँ नेताले त भनिदिनु भयो उहाँ सन्चो भएन होला त्यसै जानुभयो भने होला, तर होला लेख्नुभयो
असीम शाहजीले स्ट्याटस लेख्नुभयो थियो फेसबुकमा, 8 मिनटमै मेटाइदिनु भयो।
मेटाउनु भयो। तर यदि हो भने, यदि होइन भने यदि उहाँलाई अरू काम भन्दा यो भन्देको टप प्रायोरिटी उहाँको हुनुपर्छ जस्तो लाग्छ। र टप त्यो सुन्ने हो र सबैलाई एउटा विश्वास दिलाउने हो कि कति कन्फिडेन्टका साथ सुनेर बसेका छन् र कहीँनिर कमी कमजोर पनि उहाँले ध्यान दिएको छ, त्यसलाई सच्याएर अगाडि बढ्छन् होला भन्ने मानसिकता अरू आफ्नै 182वटा जो सदस्यहरू छन् मान्य सदस्यहरू उनलाई पनि रियलाइज गर्नु पर्यो, अरू दललाई पनि रियलाइज गर्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ के भने यो संसद भनेको विपक्षीहरूको हुन्छ भने बुझ्नुपर्छ, यो सत्ता पक्ष होइन संसद। त्यस कारण विपक्षीहरूले धेरै एङ्गलबाट चाहिँ अध्ययन गरेका हुन्छ। त्यस कारण चाहिँ योलाई पनि प्राथमिकता दिन सकेन, केवल म गणितीय हिसाबले म चाहिँ अगाडि छु भनेर हो भने दुर्घटना मैले बारम्बार भने योभन्दा अगाडिको एउटा हाम्रो सुनिल दाहालजीले लिनुभएको त्यो सगरमाथा टेलिभिजनमा मैले हल्का जोडेको थिएँ। मेरो सद्भावना के भने चाहिँ यो अब चाहिँ एक्सक्युज गर्ने ठाउँ छैन। नितान्त रूपमा देशको जनताको पक्षमा लोकतन्त्रलाई बलियो बनाउँदै अगाडि बढ्नुपर्ने उहाँको छ। मलाई लाग्छ उहाँले शान्ति सुरक्षा हकमा चाहिँ पनि गम्भीर भएर अगाडि बढ्नुहुनेछ। र अर्को वन तथा वातावरण सम्बन्धमा र वनस्पतिको सन्दर्भमा अहिले नेपाल वास्तवमा 2.8 झन्डै झन्डै अहिले नेपाल सानो भए पनि विश्वको बजारमा जैविक विविधताको सन्दर्भमा विश्वको 100 मार्क दिनुभयो भने त्यसपछि 2.8% जैविक विविधता नेपालमा पाउँछ,
बडा महत्त्वपूर्ण कुरा हो,
बहुत छ 2.8। अर्को कुरा के छ भने नेपाल तराईको भूभाग तल चाहिँ तपाईँ जानुहुन्छ भने 60 मिटर गहिरो जमिन तल छ, जमिन छ देखि माथि 8848 पोइन्ट कति मिटर चाहिँ सगरमाथा छ। भने यति सर्ट सानो तल त फेदमा आँप फल्छ, माथि टुप्पाको डाँडो एउटा डाँडोमा त्यही फेदको माथि जानुहुन्छ भने स्याउ फलिरहेको हुन्छ। भनेको यति युनिक बायोडाइभर्सिटी विश्वमा कहीँ पनि छैन, बुझ्नुभयो नि? त्यस कारण चाहिँ यहाँको विविधतालाई प्राथमिकता दिएर यदि हामी सत्यमा सत्य गऱ्यौँ भने धेरै कुराहरू छ। जस्तो म उदाहरणको लागि एउटा यस सेक्टरमा त म धेरै भन्न सकौँला, तर अहिले समय कम होला, त्यस कारण म एउटा कुरा के भन्न चाहन्छु, जस्तो सगरमाथामा इटालियन र नेपाली वैज्ञानिकहरूले एउटा अनुसन्धान गरेको थियो लामो समयसम्म। त्यो -60 डिग्रीमा -60 डिग्रीको पनि एउटा एक कोषीय जीव भेटियो, जीवित भेटियो धेरै वर्ष अगाडि। अब हामी त सहज रूपले विदेशी आउँछन्, अनुसन्धान गराउँछौँ, त्यसपछि कसरी जान्छ के जान्छ, यसलाई भन्छ जैविक विविधता, बायोडाइभर्सिटी पाइरेसी भनेको। त्यसमा पनि जसरी पैसा चोरी हुन्छ, सुन चाँदी चोरी हुन्छ, त्यस्तै हामीले के सोच्नुपर्छ भने जैविक विविधता पनि चोरी हुन्छ, अथवा बाहिरबाट चोरीले हामी पनि ल्याउन सक्छौँ, हाम्रो पनि जान सक्छ। त्यसमा गम्भीर हुनुपर्छ, त्यो कुरामा हामी कमजोर छौँ किन त्यसलाई धन ठान्दैनौँ हामी। तर एउटा एक कोषीय सेल त्यो -60 डिग्रीमा कसरी बाँच्यो होला त्यो हिमालमा, त्यो भेटियो। यसको अर्थ के हो भने भोलि यसबाट के बुझिन्छ भने त्यो गुणमा त्यसको हामीले भन्छौँ एक सेल एक कोषीय जीवित भेट्यो, के फरक ठुलो कुरा भने हामी कहाँ त हात्ती पनि छन् भन्ला, त्यो होइन। त्यो गुण जो छ त्यो एक कोषीय सेलमा, त्यो गुण यदिलाई चाहिँ हामीले चाहिँ निकाल्न सकेर त्यो गुणलाई सही अनुसन्धान गरेर अगाडि बढायो भने, यदि त्यही गुणको चाहिँ हामीले चाहिँ सही ढङ्गले राम्रोसँग चाहिँ प्रोटोकल बनाएर हिँड्यो भने, मान्छेमा दियौँ भने, त्यो गुण प्रवेश गरायौँ भने त्यो गुणले के हुनसक्छ भने चाहिँ तपाईँ बिना कपडा बिना डाउन ज्याकेट हामी मजाले कटु लगाएर पनि हिमाल चाहिँ चढ्न सक्छौँ नि त। त्यो गुण त्यसमा छ नि त। बिलियन के खर्बौँ खर्बौँ सम्पत्ति त्यहाँबाट आउन सक्छ नि त। हामी विश्वमा बजार बेच्न सक्छौँ नि त त्यो शक्ति हो किन,
बडा गहकिलो सूचना दिनुभयो तपाईँले हाम्रा दर्शक दीर्घालाई।
हो किन? त्यस कारण चाहिँ के भने हामीले अब यो कुरा अहिलेको सरकारले यस्ता कुराहरूमा प्राथमिकता दिन सक्छ सक्दैन, न त उही पुरानै ढाँचामा तपाईँ जानुभयो भने ए वन जङ्गल भने त नेपालको धन हरियो वन भने त त्यो होइन। नेपालको कृषि सबै कृषि प्रधान देश भनेर उफ्रिया हुँदैन, पुग्दैन कृषि। अब मैले यो वनको वनस्पतिको कुराहरू अझ थुप्रो छन्, त्यस बारेमा म जडीबुटी वनस्पतिमा धेरै काम गरेको हुनाले म अन्तर्राष्ट्रिय जगतमा पनि जैविक विविधता यो biodiversity research and development sector सम्बन्धीमा अलिअलि मेहनत गरेर सेयर गर्छु म। जस्तो Himalayan bio resource for the global society, म त यति पनि भनिरहेको छु अहिले ग्लोबली जहाँ म अन्तर्राष्ट्रिय जगतमा जाउँ, जस्तो म लास्ट केही वर्ष अगाडि म कोरिया पनि बोलाएको थिएँ, त्यहाँको मेयर साहबले जो छुवाङ मेयर साहब पछि गएर उहाँ राष्ट्रपति बन्नुभयो, उहाँले बोलाउँदाखेरि मैले सबै सिउलका जब 101लाई मैले त्यो हिमालयन बायो रिसोर्सको बारेमा भनेको थिएँ। This resource is not only for Nepal, यो नेपालको लागि मात्र रिसोर्स होइन, यो ग्लोबल सोसाइटीको लागि हो। तर यसको लागि कलेक्टिभ एफर्ट, सबैको मेहनत चाहिन्छ, नेपालीहरूको त र तपाईँहरूको मेहनत चाहिन्छ भनेर उहाँलाई उत्साहित गरेको थिएँ। बहुत कन्भिन्स हुनुभएको थियो। त्यस्तै गरेर भर्खर म बङ्गलादेशको चाहिँ युनिभर्सिटी अफ बङ्गलादेश जो त्यहाँको आर्मीहरूले चलाउने युनिभर्सिटी छ, त्यहाँ पनि मलाई लेक्चर दिनु बोलाएको थियो। त्यसै अमेरिका पनि विभिन्न ठाउँहरूमा म लेक्चर दिइरहेको छु। त्यो दिएँ भन्दैमा मैले के त्यहाँ के साइज गरेको हो भने नेपाल जसरी सानो देखिन्छ त्यो सानो छैन, जैविक विविधता हिसाबले ग्लोबल लिडर हुनसक्छ र त्यहाँको सानो से सानो एउटा प्रजातिले आज विश्वको समुदायलाई टेवा दिन सक्छ। त्यसको लागि चाहिँ अलिकति मेहनत र त्यसको लागि रिसर्च एन्ड डेभलपमेन्ट पार्ट बलियो हुनुपर्छ। त्यसको साइन्स एन्ड टेक्नोलोजीलाई अलिकति त्यहाँ अहिलेको मलाई आशा के छ भने अहिलेको नयाँ युवा पुस्ताहरूले अलिकति यस्तोमा मलाई लाग्छ अब उहाँले कतिको सोध सल्लाह गर्नुभयो वन वनस्पति र उसमा मलाई थाहा छैन, तर मसँग त कोहीसँग सल्लाह भएको छैन। मैले त्यो अलिकति मभन्दा अझ एक विज्ञहरूसँग सल्लाह लिएको छ भने त राम्रै हो। तर अब चाहिँ नेपाल पछाडि पर्नु भएन। नेपाल जैविक विविधताको रूपमा एउटा खानीको रूपमा छ विश्व बजारमा। यदि यसलाई सही ढङ्गले प्रयोग गर्न सक्यो भने हामी हुन सक्छौँ। अर्को मैले के देखाएको छु भने चाहिँ कृषिको कुरा गर्नुभयो। कृषिमा धेरै अगाडिदेखि म एग्रो टेक्नोलोजी, एग्रो फरेस्ट्रीको रूपमा अलिकति मेरो विज्ञता पनि छ। वन र कृषिलाई जोड्नुपर्छ र चाहिँ त्यसलाई सँगसँगै लानुपर्छ, बिरुवाहरू पनि लानु पऱ्यो, रुखहरू पनि लानुपर्छ, सँगसँगै भित्रमा हुन सक्ने खेती भन्ने कुराहरू। त्यसमा मलाई एउटै कुरा पिरो लेखेको छ भन्दाखेरि नेपाल कृषि प्रधान देश भनेर लामो पञ्चायतकालदेखि अहिलेसम्म हामी कृषि प्रधान भनेर हरेक प्रायोरिटी दिइरहेको छौँ। तर म बारम्बार राष्ट्रिय विकास परिषद हुँदाखेरि पनि धेरै झगडा गर्नु पर्यो स्थितिमा पनि मैले बुझाउन सकिनँ। तर यदि यही प्रकृतिको कृषिलाई प्राथमिकता दिने हो र हामीले नयाँ ढङ्गले कृषिलाई चाहिँ अगाडि डिफिनेसनहरू यसो दिने होइन भने मलाई लाग्छ यो कृषिमा लाग्नु भनेको मर्नु र बाँच्नु बिचको केही पनि छैन। एउटा मध्यमवर्गीय 4 बिघा खेती हुने मान्छे तराईमा हुने धेरै ठुलो धनी हो, तर उसको वर्षको आम्दानी कृषिबाट जुन हुन्छ, धान, मकै, गहुँ अथवा जे लगाउँछ, राम्रोसँग एनालाइसिस गर्नुभयो भने एउटा ढुङ्गा फोड्ने लेबरको स्कुलमा जान्छ बच्चाहरू, त्यो स्कुलमा फर्केपछि फेरि ढुङ्गा फोड्न थाल्छ आमा बाउसँग, त्यसको जोडेर इन्कम जोड्यो भने एउटा लेबर जसले ढुङ्गा फोड्छ रोडमा, त्यसको दाँजो र 4 बिघाको जोड्नुभयो भने 4 बिघावाला जो मध्यमवर्गीय किसानको र उस जाँदा उसको चाहिँ 6 भागको एक भाग पनि त्यो 4 बिघावाला कमाइ हुँदैन।
डाक्टर साहब, म अलिकति जोड्छु कृषिको विषयमा।
त्यस कारण चाहिँ अलिक परिवर्तन गर्नुपर्छ।
जस्तै कृषि जुन हाम्रो अहिले 65 लाख नेपाली दाजुभाइ दिदीबहिनी त खाडी लगायत अन्य मुलुकमा श्रम स्वीकृति नै लिएर गएर रगत र पसिना बगाइरहेको र मासिक रूपमा बीसौँ चाहिँ लासहरू सब बाकसमा आइरहेको त डाक्टर साहबलाई ज्ञानै छ।
बहुत दुःख
अब नेपालको कृषिमा त्यो 65 लाखदेखि 80 लाख बाहेकका करिब 66% जनता अहिले पनि कृषिमा निर्भर रहेको र टोटल जिडिपीको 22 देखि 27% पनि कृषिमै निर्भर रहेको डाक्टर साहबलाई ज्ञानै छ।
झन्
अब हेर्नुहोस्, हाम्रो अहिले रेमिट्यान्सबाट अभिभावकहरूले पैसा पठाउने, उहाँका आश्रित परिवार टिकटक र फेसबुक खेलेर बस्ने, खेत खन्न कोही पनि नजाने, अनि त्यही भारतबाट आएको विषादी फलफुल तथा अन्य कृषिजन हसुर्ने, अनि त्यसपछि खालि राष्ट्रियताको कुरा गर्ने।
छोडिदिए।
अब निर्यात भन्ने चिज त हाम्रो त कृषिजन्य नै होला संसारभरि। डाक्टर साहबले वनस्पतिका कुराहरू, जैविक विविधताका कति महत्त्व कुरा गर्नुभयो यहाँले। अब अहिले रहेको ट्रेडमा चाहिँ तपाईँको चाहिँ सर्भिस ट्रेड नै हाबी भएको देखिन्छ। करिब 65 लाख अप्रवासी बाहेक तिनले कमाएको रेमिट्यान्स र अहिले त यो पछिल्लो यो 9 महिनामा त 16 खरब रुपियाँ रेमिट्यान्स भित्रेको राष्ट्र ब्याङ्कले हिजो मात्रै निकालेको अवस्था छ र मटेरियल ट्रेडको नाममा आयातमै छ। यो कृषिजन्य जुन उत्पादनलाई डाक्टर साहबले अघि विभिन्न चरणमा भन्नुभयो, यसलाई कसरी राष्ट्रिय स्तरमै कृषिको वैज्ञानिकरण गरेर हामी चाहिँ अब आयात होइन निर्यातमा, जस्तै 2007-8 सालतिर चामलै कोरिया पठाइन्थ्यो नेपालले, यस्ता पनि कुरा सुन्यो। के छ त डाक्टर साहब, यो कृषिजन्य चाहिँ वस्तुहरूलाई कसरी चाहिँ यो नगदे बालीहरू साथसाथै यसलाई वैज्ञानिकरण गर्न सरकारलाई के सुझाव दिनुहुन्छ?
एकदम राम्रो कुरा गर्नुभयो, बहुतै राम्रो कुरा गर्नुभयो। एकदम माधव साहब, एकदमै कस्तो भन्दाखेरि यो सिरियस कुरा छ, किनभने हामीसँग ठिक छ 27% ल्यान्ड भूमि होला, 17% तराईमा होला, अथवा जे जे छ समग्रमा जति भूमि छ त्यसलाई चाहिँ अलिकति हामीले वैज्ञानिक हिसाबले प्रयोग गर्नै पर्छ। र कृषिमा आधारित यति पर्सेन्ट 60 70% छ भन्दैमा पहिला त झन् 80-90% थिए, अहिले अलिअलि डाइभर्सिफाइड भएको छ। तर ठ्याक्कै के हो भने चाहिँ जबसम्म त्यो कृषि त्यो पर युनिट एरिया जस्तो सानो एरिया भए पनि यसको पर युनिट एरियाको प्रोडक्टिभिटी उत्पादन चाहिँ यदि वृद्धि गर्ने हामीले प्रविधिहरू प्रयोग गरेनौँ भने काम छैन। अहिले तपाईँको कृषिमा चाहिँ काम गरेर कृषि मन्त्रालय छ, अलिअलि त्यसपछि कृषिभित्र काम गर्ने नाक पनि छ। अनि यसमा चाहिँ अहिले यो रिजनमा काम गर्ने एउटा जस्तो राइसकै हिसाबले इन्टरनेसनल राइस रिसर्च सेन्टर पनि छ, जस्तो फिलिपिन्समा हेडक्वार्टर छ, बङ्गलादेशमा रिजनल अफिस पनि छ, त्यसमा त्यसको हेड पनि नेपाली साइन्टिस्टै छन् भण्डारीजी। र मूल कुरा के छ भन्दाखेरि अब बङ्गलादेशको चाहिँ नजिकको छिमेकी म हेर्छु र यहाँको दाँजे म दुई तिनचोटि म बङ्गलादेश जाँदाखेरि हेरेको, त्यहाँ झनै झनै एउटा बाली धानको बाली करिब करिब 3 बाली लिने प्रकरणमा तिनीहरू लागिरहेको देखिन्छ। 3 बाली, 1 2 3 बाली, 2 बाली त नर्मल छ। अब त्यो हामी कहाँ हेऱ्यो भने ठ्याक्कै यसो हेरेको सबै एकचोटि धान छरेपछि सिद्धियो, कोही कोही ठाउँमा ट्रायलमा कैलालीको एक दुई ठाउँमा दुई बाली लाउने गरेको छ, भजनीतिर टिकापुरदेखि उता। तर नर्मली के छ भन्दाखेरि एक बाली पनि बल्ल मुस्किल लाउँछ, धेरै गाह्रो छ। त्यसले के हुन्छ तपाईँको प्रोडक्टिभिटी के हुन्छ भन्दाखेरि अझै त्यसमा चाहिने चाहिँ इनपुट्सहरू त्यो पनि कमजोर छ। कहिले मल अर्काकोमा आधारित छ, हामीसँग मलको एउटा पनि फ्याक्ट्री छैन, हामी इन्डिया अथवा अरू देशहरूमा निर्यातमा भर पर्छौँ भनेपछि कृषिमा चाहिने मल पनि हामीले कि चोरेर इन्डियाबाट ल्याउनु पर्ने हुन्छ, समयमा हामी उपलब्ध दिन सक्दैनौँ, उत्पादन छैन। त्यस कारण के भने कृषि सेक्टर त सबभन्दा पछाडि पारेको सेक्टर छ। हेर्दाखेरि मुखले लिप सर्भिसमा त तगडा प्राथमिकता दिएको छ, तर रियल टर्ममा हेऱ्यो भने तपाईँ कृषकको पुरा पर हाउस होल्ड, जस्तो एउटा घरको एउटा किसानको, मैले अघि मध्यमवर्गीय भने त्यो 4 बिघा हुनेको पर हाउस होल्डको अडिट हुन्छ नि हाम्रो। जस्तो अहिले कुनै पनि हेऱ्यो सुशासनमा के छ अडिट त हुनु पऱ्यो। अडिट भनेको औपचारिक अडिट भनेन, कति आम्दानी हुन्छ, स्कुल खर्च कति बच्चाको लाग्छ, औषधि उपचार कति लाग्छ, लुगा लत्ता कति लाग्छ, त्यो सबै जोडेर वर्षको आम्दानी कति कृषिबाट 4 बिघाबाट खर्च कति, त्यो जोड्दाखेरि त थाहा हुन्छ नि उसको अडिट भने ए 2000 बच्यो कि 2 लाख बच्यो कि 25,000 बच्यो हुन्छ नि। तर मैले त्यो भनेको थिएँ, त्योभन्दा बरु ढुङ्गा फोड्नेको अडिट गर्नुभयो भने यदि 6-8 जना परिवार छ भने 6 जनाले मात्रै ढुङ्गा फोडेको छ भने त्यो सानो बच्चा स्कुल गयो भने फर्किने बेला आमासँग ढुङ्गा फोड्न थाल्छ, त्यसको कलेक्टिभ हेर्दाखेरि उसको चाहिँ 6 टाइम्स हायर इन्कम हुन्छ, तर 4 बिघाको हुँदैन। भनेपछि त अब भनेको वैकल्पिक अब के छ भने प्रविधि यदि कृषिमा यही तरिकाकोमा यो भने अघि त्यसमा चाहिँ अपग्रेड गर्न लागि धान एक बालीको 3 बाली कसरी गर्ने, त्यसै गरेर चाहिँ हाई अलि राम्रो क्वालिटीको चाहिँ मकै, राम्रो क्वालिटीको गहुँ होइन, जस्तो अहिले बिउहरू, अब बिउहरू किन्न गयो भने मकै लगाएको तपाईँ सुन्नुभयो बाह्रमा मकै मकै भनेको मकै त्यो बाला लागेन, अब त्यो बिउ कसले दियो कसरी भयो त्यो त बुझ्नु पऱ्यो नि। त्यस कारण बिउ के भने त्यो मकै बाला त लाग्नु पऱ्यो नि, कोसा त लाग्नु पऱ्यो नि। त्यस कारण हामी धेरै लापरवाही छौँ। त्यसैले के छ भने कृषिलाई प्राथमिकता दिनलाई के भने केवल जमिन मात्र भएर भएन, केवल म्यानपावर मात्र भएर भएन, केवल त्यसको चाहिँ प्रविधिको साथसाथैको त्यो सुव्यवस्थापन, सुव्यवस्थापन भनेको के भने पर युनिट एरिया बढी से बढी उत्पादन गर्नु पर्यो, जुन उत्पादित चिजहरू बढी से मूल्यमा बेच्नु पर्यो। अनि के हुन्छ भने उसको आम्दानी बढ्यो भने उसले पनि बिस्तारै चाहिँ राज्यलाई पनि विभिन्न माध्यमबाट करको माध्यमबाट अगाडि बढाउँछ, सहयोग गर्छ। त्यसैले चाहिँ मलाई लाग्छ यो पनि टाढाको कुरा छैन, बङ्गलादेशको मात्रै ज्ञान लियो भने पनि उसले 3टा बाली समेत मजाले भित्राउँछ। र पानी कैलाली जस्तो 25वटा जिल्ला त उसको वर्षभरि डुब्या हुन्छ। डुब्ने ठाउँमा भने के छ भने पानी मात्रै माथि हुने धान रोपेको छ, पानी माथि तैरिने धान, अनि त्यसमाथि हाम्रो चाहिँ यो तपाईँको सब्जीहरू सागहरू त्यो पानीमाथि पनि रोपेको छ। त्यो प्रविधिको कुरा हो। त्यस कारण चाहिँ के भने हामीले प्राथमिकता त्यसमा। हामी कहाँ के छ भने अपल्यान्डहरू छ, जस्तो पहाडी भेग भने छोडेर गयो जम्मै बाँझो जमिन छ। अहिले प्रविधि के आएको छ भने बाँझो जमिनमा पनि हुने धानहरू छ। बाँझो जमिनमा यदि पहाडी भेगमा हुनु पऱ्यो भने त्यहाँ हुने विविध हिसाबको डाइभर्सिफाइड जस्तो भेजिटेबल्सहरू मात्र होइन, अफ सिजन जस्तो जुन अब बङ्गलादेशकै मैले उदाहरण दिएर अझ अरबको उदाहरण दियो भने त्यहाँ चाहिँ यो एउटा साग जाति हुन्छ, काउलीफ्लावरदेखि लिएर तपाईँको यो सागहरू ब्राक्सी यो सागहरू छ नि, यो हाम्रो चाहिँ ठुल्ठुला पात भएको, त्यहाँ बिउ उत्पादन हुँदो रहेछ। हेर्नुहोस्, त्यहाँ लगायो खायो भने खायो, न त बिउ उत्पादन हुँदैन। अब यो हाम्रो पहाडी भेगमा साग पनि उत्पादन गर्यो, बिउ मात्र उत्पादन गर्यो भने हजारौँ होइन मिलियन्स अफ टन्स अफ बिउ यहाँ उत्पादन गरेर बङ्गलादेश भयो, त्यस्तै अरू देशहरू जहाँ बिउ उत्पादन हुँदैन, मिडल इस्टमा भयो, त्यो हामी बिउ मात्रै सेल गऱ्यो भने आउँछ। मैले त्यसैले मेरो विगतमा अनुभव के थियो भने चाहिँ यो राप्तीमा चाहिँ एउटा युएसएड भन्ने प्रोजेक्टले यो भिएचएसबाट एउटा यो एउटा तरकारी सम्बन्धीको थियो, त्यसले यो सल्यानदेखि लिएर प्युठानदेखि रोल्पा एरियामा गर्दाखेरि त्यहाँ एउटा गोल्छाले मात्रै गरेको मलाई 200 टनको बिउहरू, एउटा सागको बिउहरू बेचेको मैले थाहा छ। भनेपछि यसलाई चाहिँ हामीले मल्टिप्लाई गर्न सक्यो भने के हुन्छ भने जो धानबाट फाइदा नहुन सक्ने चिजहरू छ, पैसा कम आउँछ भने अरू चिजबाट केबाट बढी आउँछ त्यो चाहिँ एनालाइसिसहरू गरेर यदि हामीले कृषिलाई प्राथमिकता दियौँ भने मलाई लाग्छ त्यो विदेशमा गएका जति युवाहरू छन् नि त्यो मात्रै होइन, र साथसाथै प्रविधि दुईवटा किसिमको, बिउ बेर्नाको मात्रै प्रविधि होइन, त्यो अब जमाना के भने उही हलो जोत्ने, त्यही कोदालोको अनुहार एउटै हुने, त्यो हलोको अनुहार एउटै छ भने चाहिँ मान्छे के भन्छ अब कपडा सपडा राम्रो लाउने बानी भइसक्यो, त्यो हिलोमा सट्ट जान चाहँदैन, अलिकति प्रविधिहरू अलिक च्याट्ट सरर जाने खालको, एकजनाले गर्ने काम।
10 जनाको काम एक मिनटै मेसिनले गर्छ।
अब त्यस्तै गर्न थालेपछि के हुन्छ, उसलाई पनि उत्साहित हुन्छ, अरू मोटरसाइकल चलाएर देख्छ, आफू साला हलो जोताएर देख्छ, त्यही पुरानो हलो काठको ट्याङ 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 गरेर। त्यस कारण चाहिँ के भने समय अनुकूल चाहिँ प्रविधिहरू, युटेन्सिल्सहरू, जुन उहरू हुन्छ नि त्यो सामग्रीहरू पनि हामीले त्यहीमा पनि प्रविधि प्रयोग गर्नुपर्छ। त्यसैले मलाई लाग्छ नेपालमा अलिकति मेहनत गऱ्यौँ भने धेरै वर्ष लाग्दैन, 4-5 वर्षमा हामी चाहिँ ठुलो कृषि सेक्टरमा प्रगति गर्छौँ। तर केवल यसको अर्थ के हो भने हामी सबै विदेशतिर गयो सिद्धियो भन्ने होइन, विदेशतिर गए पनि इकोनोमिक जेनेरेट गरिरहेछ, यहाँ पनि बसेर यही प्रविधि प्रयोग गर्यो भने उनबाट आम्दानी हुनेवाला केही छैन, उनको उन्नति हुनेवाला केही पनि छैन।
डाक्टर
त्यस कारण हामीले उनलाई पनि इन्भल्भ गर्नलाई के भने मेरो अनुरोध छ कि तिनलाई इन्भल्भ गर्नलाई त्यो उपयुक्त प्रविधि राज्यले सहयोग गर्नु पर्यो र उपयुक्त वातावरण सहयोग गर्नु पर्यो, त्यो अनुसारको मार्केटको सहयोग गर्नु पर्यो। त्यस कारण चाहिँ मैले यो कृषिको सँगसँगै जोडेको यो गैरकाष्ठ वन पदार्थमा आधारित यो चाहिँ इन्टरप्राइजेसहरू डोल्पादेखि लिएर पहाडी मिडल्सदेखि तराईको कुराहरूमा मोडलिङहरू गरेको थिएँ। त्यो किताब अहिले एमाजोनमा पनि पाउँछ, यो मार्केट प्राइस इन्फर्मेसन सिस्टम MPIS, त्यो मैले मोडल बनाएको थिएँ MPIS। त्यो अरूले हेर्दाखेरि यो आइटीको एक्सपर्ट होला भन्ने ठान्छ, होइन। मार्केट प्राइस MPIS भने मार्केट प्राइस इन्फर्मेसन सिस्टम केमा कृषिको अथवा वनमा आधारित चिजहरूको सही सूचनाहरू प्रोडक्सनदेखि लिएर इभन त्यसको भ्यालु चेनदेखि लिएर इभन त्यो एन्ड मार्केटमा जाँदाखेरिको जो जो डाइनामिक्स छ, जो गतिशीलता छ, त्यसलाई एनालाइसिस गरेर जबसम्म त्यहाँको स्थानीय उपभोक्ता अथवा फार्मरलाई फाइदा हुने खालको मोडल तयार हुँदैन तब काम छैन। त्यसैले मैले त्यसमा त्यो किताब अहिले चाहिँ एमाजोनले नै बेच्छ र अहिले चाहिँ हिमाचल प्रदेशतिर भयो, अरू अरू देश थाइल्यान्डतिर भयो, अरूले प्रयोग गरिरहेछ। त्यस कारण चाहिँ यो मोडलिङहरू पनि अब चाहिँ इन्टरप्राइजेसहरू, व्यवसायहरू रियल बिजनेसको आइडियाबाट बन्नुपर्छ। केवल कृषि भन्दैमा यो ट्रेडिसनल पाराको कृषि हो भनेर छोड्ने होइन, कृषि सेल्फ इन्टरप्राइज हो।
साहब, अलिकति हामी वनस्पति र वन जङ्गलतर्फ जाउँ। त्यसको पनि तपाईँ जैव विविधता वनस्पतिको तपाईँ विज्ञ नै हुनुहुन्छ। अब नेपालको के हरियो वन नेपालको धन भन्ने त हामी बच्चा हुँदा सुनेकै अवस्था हो। 36 सालबाटै अलिअलि बहुदल र पञ्चायतको निर्वाचनमै झन्डै आधा वन सूर्यबहादुर थापाले सिद्ध्याउनु भयो भन्ने पनि सुनेकै हो।
हो, धेरै जङ्गल काट्यो सिद्धो
तर पनि अहिले यो चाहिँ राष्ट्रपति चुरे संरक्षण अभियान लगायत तपाईँको पब्लिकसँगै जुन वन जङ्गलको सहकार्य भएपछि अलि वन जङ्गल जोगिएको अवस्था छ। विशेष गरेर तपाईँ राष्ट्रिय जडीबुटी प्रशोधन केन्द्रको 2052-53 सालतिर जेनरल म्यानेजर पनि 5 वर्ष हुनुभएको अवस्था र म मुस्ताङमा गुल्मापतिको रूपमा कार्यरत रहँदाखेरि मुस्ताङ जिल्लामा पाइने जैविक विविधता र जडीबुटी विशेष गरेर सबै हाम्रो त्यो जडीबुटी होइन डाबर नेपालले प्रयोग गर्दै आएको छ।
हुन्छ हो हो
र यो डाबर नेपालको जुन नेपालमा फ्याक्ट्री इस्टाब्लिस गरेको चाहिँ यो भारतबाट चाहिँ मुस्लिम कन्ट्रीहरूमा त्यति नजाने, तर मेड इन नेपाल भनेपछि चाहिँ त्यसरी जाने भन्ने चाहिँ मैले यो सुनेको। र नेपालको जडीबुटी हामी नेपालीले नचिनेको, खालि त्यो यार्सा कुम्बायत लगायत अलिकति नगद बढी आउने मात्रै चिनेको। अघि डाक्टर साहबले त भनिहाल्नुभयो हिमालमा -60 डिग्रीमा नै विभिन्न किसिमका चाहिँ जीवहरू पाइन्छन्, तिनले चाहिँ कुन किसिमले हामीले अरबौँ डलर कमाउन सक्छौँ भनेर यहाँले जानकारी गराउनु भयो।
जीव
के छ त डाक्टर साहब, विशेष गरेर यो जडीबुटी र वनस्पतिहरू अब राष्ट्रिय निकुञ्ज र आरक्षणमा करोडौँ डलर अवस्था छ, अब कानुन रूपमा त्यसलाई निकाल्न पाइँदैन, अनि मलेसिया र इन्डोनेसियाबाट काठ ल्याउनु परेको अवस्था। समग्रमा यो वनस्पति जडीबुटी र वन जङ्गलको महत्त्व र यसको सुधार गर्नुपर्ने स्पष्ट तपाईँको दृष्टिकोण नेपाल सरकारलाई दिनुहोस्।
Thank you, एकदम खुसी लाग्यो। यो वनस्पति अथवा जडीबुटी वास्तवमा नेपाल जसरी वन हरिवन नेपालको धन भने जस्तै वनको बारेमा त अब यहाँले भनिहाल्नुभयो, धेरै नीति नियमहरू यति छ कि अब एउटा ब्युरोक्रेसी र पोलिटिक्स स्वीकृति पर्छ र बरु कुहिएर जान्छ।
एउटा रुख काट्न 7वटा मन्त्रालयको स्वीकृति लिनुपर्छ।
त्यो हामी त एउटा जैविक विविधताको हिसाबले कुहिएर गयो भने त्यसलाई भ्यालु मान्छौँ, किन त्यहाँ कुहिएर जाँदाखेरि किरा पटिङ्गरहरू पनि बाँच्छन् र त्यहाँ बाँच्छन् भन्ने हिसाबले। तर समग्रमा त्यसको इकोनोमिक भ्यालु हामीले त्यति लिन सकेका देखिँदैनौँ। अब त्यसको लागि चाहिँ स्पष्ट कानुनहरू चाहिँ प्रष्ट हुनुपर्छ। जस्तो एउटा चाहिँ पहिला त मेजर वन काठहरू जस्तो रुखहरू, अब यसलाई के भनेपछि ढलापडा हामी कहाँ के छ भने उमेर हुन्छ, कुनै पनि रुख जस्तो हाम्रो मान्छेको उमेर हुन्छ नि त्यस्तै हरेक बिरुवाहरूको पनि उमेर हुन्छ। उपयुक्त उमेरमा यदि हामीले त्यसलाई वनको व्यवस्थापन गर्दाखेरि जस्तो ठ्याक्क डोलो सोलो भित्रसहित भएको बेला जो कटनी गर्ने बेला हुन्छ उमेर, यदि त्यस बेला हामीले टाइमली काटेर बेच्न सक्यौँ भने त्यसको भ्यालु आउँछ। अब त्यसलाई एकदम जङ्गल बाहिर हरियो छ, भित्र खोक्रो भइसकेको छ, त्यसलाई काटेर काम लाग्दैन। त्यस कारण चाहिँ के हो भने नेपालको वन हरियो धन भन्ने हो भने त्यही अनुसारको एउटा चाहिँ पोलिसीहरू बनाउनु पर्यो। हाम्रो जो परापूर्वकालदेखिको जो एउटा छ वनमा काम गर्ने मान्छे सबै भ्रष्ट हुन्छन् भन्ने मानसिकता, वास्तव सबै त भ्रष्ट हुँदैन, त्यो नीति नियमलाई समयअनुसार अनुकूल बनाउन सक्यौँ र भ्रष्टाचार र सुशासनलाई प्राथमिकता दिन सक्यौँ, भ्रष्टाचारलाई न्यूनीकरण गरेर त्यो गऱ्यो भने बदमासी गर्नलाई कारवाही गर्ने त चाहिन्छ। त्यो गरेर हामीले चाहिँ वनलाई चाहिँ उपयुक्त वातावरण बनायो, त्यो पनि एउटा आय स्रोतको मेजर सोर्स हो है, यसले पनि कृषि भन्दा पनि अझ बढी दिन सक्छ भनेर त्यसको लागि प्लानहरू अहिले सरकारले ध्यान दिनु पर्यो। त्यसको लागि के भने जुन बेला त्यो रुखहरूको चाहिँ उमेर छ, जुन बेला काट्दाखेरि त्यो आम्दानी हुन्छ, जसलाई चाहिँ जैविक विविधताको हिसाबले र वातावरणीय प्रभावको हिसाबले ठिक छ भन्ने कुरा भएपछि त्यसलाई गर्नुपर्ने हुन्छ। त्यसपछि नयाँ रोपण पनि गर्दै जानुपर्छ। व्यवस्थापन भनेको त्यो केवल काटे बेच्यो खाली भएर फेरि त्यहाँ गएर सुकुम्बासी अथवा अरू बस्तीलाई बाँड्ने काम गर्नु हुँदैन। त्यस कारण चाहिँ के हो भने हामी कहाँ के हो भने काट्न साथै त्यहाँ बस्ती बस्छ भन्ने दिमागमा छ। हामी जस्ता नेताहरू पनि हामी के चाहन्छौँ भनेपछि जहिले पनि आफूलाई भोट आउँछ भने भरमा हामी चाहिँ जसलाई पनि हामी त्यहाँ व्यवस्थित गर्न खोज्छौँ, त्यो हाम्रो कमजोरी छ। यसलाई मध्यनजर गरेर यदि अहिलेको सरकारले गम्भीर भयो भने त्यो सही एउटा चाहिँ सिल्भिकल्चरल प्र्याक्टिस जो वनलाई व्यवस्थित गर्ने प्र्याक्टिसलाई प्रयोग गर्यो, वैज्ञानिक विधि हो, त्यसलाई प्रयोग गर्यो भने काट्न पनि पाइन्छ, रोपण गर्न पाइन्छ, त्यसमा चाहिँ आम्दानी सकिन्छ। अर्को वनस्पतिको कुरा, जडीबुटीको कुरा ल्याउनु। अब जडीबुटीको कुरा के छ भन्दाखेरि म यहाँले भने जस्तै म जडीबुटी उत्पादन तथा प्रशोधन उसमा पनि म लामो समय काम गरेँ। मैले त्यो कृषिलाई एउटा कृषि वनलाई पनि कृषि खेतीयोग्य बनाउनुपर्छ भनेर 400-500 बिघा 12 मन खेती पनि प्र्याक्टिस गरेँ, ठाउँ ठाउँमा फार्महरू गरेको हो। र यसबाट के देखियो भन्दाखेरि नेपाल चाहिँ वास्तवमा हेऱ्यो भने यो पनि एउटा ठुलो धन प्राप्त गर्ने, डलर कमाउने माध्यम देखिन्छ। र यहाँले भने जस्तै एउटा जटामसी पहाडको हिमाली भेगको जो 4000 फिटको मिटरभन्दा माथि पाइन्छ त्यस जमिनमा, त्यहाँको आफ्नै भ्यालु छ, तराईमा पाउनेहरूको अर्कै भ्यालु छ। यहाँ सुगन्धितदेखि लिएर औषधियुक्तदेखि लिएर हरेक चिज गर्छ। जस्तो तपाईँले अघि डाबरको कुरा गर्नुभएको थियो, डाबरले पनि पहिला चाहिँ यहाँबाट चाहिँ त्यो ट्याक्सस बकाटा भनेर, ट्याक्सस वालिचियाना भनेर यहाँबाट लोड सल्लाहको नामबाट कोही तालिसपत्रको नाममा अर्कै नाममा उनीहरूले लिने गर्थ्यो। त्यो पछि गएर त्यो काभ्रेको होल जङ्गल काटिसकेपछि मलाई थाहा भयो, वन मन्त्रालयले मलाई बोलायो, यो चिनेन त्यो बिरुवा, त्यो नाम रहेछ 75 पैसामा प्रति किलोमा त्यो निकासी हुँदो रहेछ, त्यहाँबाट चाहिँ कर तिर लाउँदो रहेछ, त्यति गरेर अनि त्यो जाँदो रहेछ, डाबर लाँदो रहेछ। अनि त्यहाँ मैले पत्ता लगाएँ यो त यो लोड सल्लाह होइन, यो के अरे तालिसपत्र होइन, यो ट्याक्सस बकाटा हो, यसको पातबाट क्यान्सर जन्य उत्पादन औषधि बन्छ, त्यो ब्रेस्ट क्यान्सर र युटेरस क्यान्सरलाई प्रयोग हुन्छ, त्यसलाई चाहिँ यसो हुन्छ भनेर मैले त्यसको बारेमा विस्तृत कुराहरू मैले वन मन्त्रालयमा सचिव मन्त्री सबैलाई राख्दाखेरि सबै अचम्मित भए। अनि त्यसपछि गएर त्यो नाम अर्कैबाट सरकारले कर तिरिरहेछ, लिइरहेछ। अनि पछि यो यसको नाम जे राख्नुहुन्छ, लोड सल्लाह राखौँ, ट्याक्सेस बकाटा जे राख्नु लोड सल्लाह राखेको छ। लोड सल्लाह चाहिँ त्यस कारण चाहिँ नेपाल त्यसैपछि हामीले के गरेर नीति बनाएर, टेम्पोररी नीति बनाएर नेपालमा नै अब प्रशोधन उत्पादन गरेर मात्रै काटेर लान पाइन्छ भन्ने खालको बनाउँदाखेरि डाबरले स्पेसल नर्सरी बनाएर गरेको छ। त्यस्तै गरेर मैले यी कुराहरूलाई अहिले डाबरले त्यो सोझै पात लिन पाएन, उसले यहीँ नर्सरी गरेर उत्पादन अहिले धेरै ठाउँमा चाहिँ अहिले देखिन्छ। त्यस्तै गरेर अब यो जटामसी लगायत यहाँका जडीबुटीहरू विविध खालका जाति जो जस्तो तपाईँको 7000 भन्दा बढी वनस्पतिहरू यहाँ छन् भने त्यसको 10% चाहिँ जडीबुटीहरू आर्थिक हिसाबले पनि फाइदा लिने खालका छन्। त्यसपछि यो तराईदेखि र हिमाली भेगमा विविध जाति छन्, तिनीहरूको सबै आफ्नो महत्त्व छ। कुनै सुगन्धित तेलमा छन्, कुनै औषधि बन्ने लायक छन्, कुनै केमा छन्, कुनै खाद्यमा प्रयोग हुने छन्, कुनै केमा छन्। त्यसको सही सही सदुपयोगको लागि एउटा नेसनल कन्सेन्सस एउटा बनाएर, एउटा पोलिसी त्यो अनुसार बनाएर अहिले जे पोलिसी छ त्यसमा अझ अपग्रेड गरेर त्यो चाहिँ हामी सही सदुपयोग गऱ्यौँ भने अन्तर्राष्ट्रिय बजारमा हामी राम्रो मूल्यमा हाम्रो जडीबुटीहरू पठाउन सक्छौँ। तर त्यसको मानसिकता के गर्नु भएन भने भन्सारले हेर्दाखेरि कि ए भयङ्कर कमाइहाल्यो उद्योगपतिले भनेर त्यसलाई रोक्न थाल्ने, अरू एकले अर्कोलाई रोक्ने खालको जो परिस्थिति छ देशमा रिस्क गर्ने त्यो प्रवृत्तिलाई हटाउन सक्यो भने त्यहाँबाट लिन सकिन्छ। अर्को
डाक्टर साहब, हामी कार्यक्रममा करिब अन्त अन्तमा आइसकेको अवस्था छ। अब मुख्य मुद्दामा आउन नै बाँकी छ, त्यो हो नेपाली काङ्ग्रेसको मुद्दा। तपाईँ सुदूरपश्चिमको नेपाली काङ्ग्रेसको एक हस्ती नै मानिनुहुन्छ। अब अहिले यसो समाचार माध्यम र सार्वजनिक सूचना सञ्जाल हेर्दाखेरि कान्छाराम तामाङले त भन्नै सक्नुभयो, अब विधिवत रूपमा चाहिँ साउनबाट नयाँ पार्टी जन्मिन्छ, अब नेपाली काङ्ग्रेसको पनि अर्को धार बनेर बन्नुभयो। नेपाली काङ्ग्रेस विशेष गरेर अब गगन कुमार थापाको सभापतित्व भएको एउटा नेपाली काङ्ग्रेस छँदैछ। अब अर्को तपाईँ अब सुदूरपश्चिमको शेरबहादुर निकटै नेता मानिन्छ, शेरबहादुर त अब अहिले भागेर हिँडेको अवस्था छ, दम्पति धेरै पोथी बासेरै हो भन्ने पनि सबैले अनुमान लगाइरहेको अवस्था। शेरबहादुर त अलि भलाद्मी खालको नेता हो भनेर काङ्ग्रेस लगायत अन्य पार्टीका नेताहरूले पनि भनिरहेको अवस्था छ। साथसाथै डाक्टर शेखर कोइरालाको पनि पहिलादेखिको समूह निर्माण गरिरहेको छ। अब के नेपाली काङ्ग्रेस पार्टी असोजको 17, 18, 19 महाधिवेशन त भनिसकेको अवस्था भयो, अब तीन टुक्रा हुने सम्भावना कतिको देख्नुहुन्छ? र साथसाथै अहिले श्रम संस्कृति पार्टीको जुन संसददेखि लिएर बाहिरी दुनियाँ पनि हलचल मचाइराख्नु भएको छ हर्क सम्पाङ्गले, अब तपाईँहरू अर्को निर्वाचनमा चाहिँ माटो मुनि नै हो त, यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
यस, अब यहाँले अब सन्दर्भ निकालिहाल्नु, म त्यसमा तयार त थिएन, तर समग्र रूपमा के छ भन्दाखेरि नेपाली कङ्ग्रेस पार्टीमा अलिक गम्भीर एउटा चाहिँ व्यवस्थापनमा चुनौतीहरू छन्। त्यो आन्तरिक पार्टीको भएको हुनाले म यहाँ धेरै बहस त गर्न चाहदिनँ, तैपनि यहाँले उठाइसकेको राष्ट्रिय कुरा हो। अब नेपाली कङ्ग्रेस एउटा जीवन्त पार्टी जो लामो सङ्घर्षमा बाट बनेको पार्टी हो र यसको कुनै यसले नेपालको झन्डै 80 दशक 8 दशक भनेको 80 वर्षभन्दा बढी राणाकालदेखि लिएर राणा जस्तो को चङ्गुलबाट पनि नेपाली जनतालाई सार्वभौम सत्ता सम्पन्न बनायो। त्यो मात्रै होइन, राजालाई पनि राणाहरूले चाहिँ दबाएर भित्र काल कोठरीमा राखेका थिए, केवल रबर स्ट्याम्प बनाएका थिए। उहाँहरूलाई राजालाई पनि राजपरिवारलाई पनि स्वतन्त्र बनाउने पार्टी यो नेपाली कङ्ग्रेसै हो। त्यस कारण त्यस्तो गम्भीर समयमा पनि काम गरेको पार्टी हो। त्यस कारण चाहिँ विविध घटनाहरू छन्। अब मैले अघि पनि भनेको थिएँ, 17 सालमा अब 15 सालमा दुई तिहाईको बहुमत नेपाली कङ्ग्रेसले प्राप्त गरेको थियो। महामना बीपी कोइरालाको नेतृत्वमा सरकार बन्यो। 18 महिनापछि फेरि राजा महेन्द्रले कु गरिदिनु भयो र झन्डै 30 वर्ष फेरि सङ्घर्ष गर्नु पऱ्यो। गणितले मात्रै काम गर्दो रहेछ। अब त्यस बेला पनि सङ्घर्ष गरेर 30 वर्ष लाग्यो हामीलाई। फेरि 47 सालको संविधान किसनजीले ल्याउनु भयो। त्यहाँ यी कुराहरू त म डिटेल भन्न चाहदिनँ, तर त्यसपछि यो निर्वाचन भएर अहिले नेपालको संविधान नेपाली जनताहरू हरेक बोल्न भन्न सबै कुराको, जस्तै तपाईँको टेलिभिजनदेखि लिएर हरेक आर्थिक गतिविधिहरूदेखि लिएर पढ्नेदेखि लिएर हरेक क्षेत्रमा चाहिँ एउटा एक किसिमको वातावरण बनाउनुमा यसको मूल आधार र बल पुर्याउने काम नेपाली कङ्ग्रेसले हो। त्यसमा हामीले चुक्नु हुँदैन। अहिले पछि बनेका जति पनि सरकारहरू आएका छन् तिनीहरूले त्यो सङ्घर्षको अनुभव गर्न पाएका छैनन्। राम्रै वातावरणमा घुर्किएर अगाडि त्यस राम्रो भित्र धेरै कमी कमजोरी देखेर औँल्याएर जनताले साथ दिएर अगाडि बढेको अवस्था छ। त्यस कारण चाहिँ अब म व्यक्तिगत रूपमा म चाहदिनँ, नेपाली कङ्ग्रेस पार्टी अहिले जतिसुकै जे अवस्था भयो भने अहिले सर्वोच्च अदालतले धेरै प्राविधिक टेक्निकल हिसाबले, प्राविधिक हिसाबले, अरू हिसाबले त हामी अझ पनि एउटा असहमत छौँ। अहिले 14औं महाधिवेशनबाट हामी विजय प्राप्त गरेर आएको मान्छेहरू, स्वयं शेरबहादुर देउवा पनि 14औं महाधिवेशनबाट बहुमतबाट प्राप्त गरेको जितेको छ मान्छे। 15औं अधिवेशन नभइकन कार्यभार समय सिद्धिँदैन। तर यहाँभित्र पनि एक किसिमको ठुलो चाहिँ उ आएको छ, बमण्डल मचेको छ अथवा विशेषको नाममा अथवा ऊ नाममा। अब त्यसमा डिटेल नगए पनि एउटा के देख्यो, सर्वोच्च अदालतले निर्णय गरिसकेपछि अहिले कोर्ट त्यसलाई पार्टीलाई एकतामा एकजुट बनाउने चाहिँ जिम्माको छ भने अहिलेको वर्तमान जो चाहिँ सभापति छन् यो विशेष अधिवेशनबाट प्राप्त भएको गगन थापाजी, विश्व प्रकाशजी लगायत टिमलाई तिनको कोर्टमा बल छ। त्यो
केही दिन अगाडि मात्रै 19 जना केन्द्रीय सदस्य नियुक्ति गर्नुभएको थियो उहाँले।
अब त्यसमा त्यसैले अब उहाँको बल छ। अब यतातिर हामीहरू के छ भन्दाखेरि साथीहरू सबै हुन्छ, पार्टी एकता हुनुपर्छ, यसको ठुलो जिम्मेवारी छ। नेपाली जनतालाई जुनसुकै बेला पनि अप्ठ्यारो पर्दा पनि हामी साथ दिनुपर्छ। अनि गणितीय पछाडि खुम्चिएको भए पनि हाम्रो जिम्मेवारी छ। त्यस कारण चाहिँ अहिले मिल्नुको विकल्प छैन। त्यस कारण हामीले हर प्रयास चाहिँ मिल्नुपर्छ भनेर शेखर कोइरालाजी पनि त्यसमा लाग्नु भएको छ, यता पूर्णबहादुर खड्काजी र टिम पनि लागिरहेछ। त्यस कारण एउटै कुरा के छ, यसलाई सहज रूपले वातावरण बनाउनुमा चाहिँ अब बल चाहिँ उहाँको भएको हुनाले उहाँले विभिन्न हिसाबले कहिले मनोनित गरिरहनु भएको छ, तर सहमति सहकार्यमा मनोनित गरेर अगाडि बढ्यो भने एकदम नाइस एन्ड गुड हुन्थ्यो। होइन भने अलिकति यसले गर्दा अलिकति फेरि तपाईँले भने जस्तै कहीँ अरू भोलि अर्को दल पनि बन्न सक्ने वातावरण हुनसक्छ। अहिले चाहिँ हाम्रो सोचाइमा कोही पनि अर्को दल बनाउनेमा छैनौँ। नेपाली कङ्ग्रेस एउटै रहन्छ र नेपाली कङ्ग्रेस एउटै हुँदाहुँदै पनि 15औं अधिवेशनको निर्वाचनमा जान्छ र जोसुकै निर्वाचनमा जित्छ त्यहीमा सभापति हुन्छ। अहिले जे अवस्था छ, जो साथी जे जिम्मेवारीमा छन् उहाँहरूले चाहिँ गम्भीर भएर काम गर्यो भने मलाई लाग्छ अहिले हामी माटोमुनि जानुपर्ने परिस्थिति छैन। यो चाहिँ पीडा छ, अहिले सङ्कटा छ, नेपाली कङ्ग्रेसको सङ्कटा छ। यो सङ्कटालाई हामी आफै भित्रै बसेर चाहिँ निवारण गर्छु र एउटा सही ट्र्याकमा गएर यो देशको लोकतन्त्रलाई बलियो बनाउनुमा, नेपाली कङ्ग्रेस सदा सर्वदा लागि पर्नेछ। त्यसमा मेरो सबैलाई आह्वान छ, सब एकजुट भएर लागौँ। अहिलेको वर्तमान जो सत्तामा अहिले जो विशेष अधिवेशन मार्फत जो पार्टीका नेतृत्व सम्हाल्नु भएको छ, तपाईँहरू पनि जिम्मेवार भएर यसलाई चाहिँ मिलाउनेपट्टि लाग्नुहोस्। त्यहीँभित्र पनि खेल्ने होइन। अहिले त धेरै चुनौतीहरू छन्, अरूसँग लड्नुपर्ने छ, आन्तरिक रूपमा लड्नुपर्ने वातावरण छैन कि मिल्ने वातावरणको लागि तपाईँहरू लाग्नुहोस्। यही मेरो शुभकामना छ। म पनि साथ दिन तयार छु। धन्यवाद, धन्यवाद,
डाक्टर साहब, यहाँको अमूल्य समय दिएर जुन तपाईँको आफ्नो ट्र्याक रेकर्ड अनुसारको विषय विज्ञताको आधारमा जैविक विविधता, वनस्पति, वातावरण, वन जङ्गल, कृषि र ग्रामीण विकासको ज्ञान जुन हाम्रा दर्शक दीर्घालाई तपाईँले दिनुभयो, त्यसको लागि म तपाईँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद सर। माधव सर, यहाँले सम्झनुभयो। विशेष गरी बागमती टेलिभिजन र टिम सबैलाई म धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु।
हस्, हामी फेरि भेट्छौँ डाक्टर साहब।
धन्यवाद, धन्यवाद।
Thank you very much.
Extreme Energy Drink. Global IME Bank, सबैका लागि ब्याङ्क।